काव्याको चाहिँ के भन्छ त्यो घर, दुईवटा घर खुलिसकेको छ अरे, हस्पिटल एडमिट हुनु भन्नुभएको छ। त्यो टेन्सन नलिऊ, अब बुढालाई भित्र लानु दिएछ भने म एकदम रेडी छु होइन, जानुको लागि रेडी छु, हर पल तयार छु। बाहिरबाट हामी धेरै एकदम एकदम प्रे गरेर बस्छौँ स्टोन हो भनेर होइन। हस्पिटल एडमिटै हुनुपर्ने भयो। हामी चाहिँ नेक्स्ट सन्तानलाई welcome गर्नु चाहिँ हामी एकदम धेरै खुसी छौँ। सबैभन्दा गाह्रो चाहिँ उसलाई हुन्छ। अब एक दिन पीडा सहिदेऊ, हामीलाई खुसी दिनको लागि एक दिन पीडा सहिदेऊ ल है। Hello everyone, welcome to our YouTube channel. आज चाहिँ हामी काव्याको के भन्छ काव्या फलोअपको लागि बोलाउनु भएको छ है, फलोअपको लागि बोलाउनु भएको छ। आज चाहिँ हामी फलोअपको लागि जाँदैछौँ। काव्याको चाहिँ आज फलोअपको लास्ट डेट होला। लास्ट डेट पनि धेरैचोटि भनिसक्यौँ, किनभने गयो आयो गयो आयो होइन, फर्क्यो। हामी चाहिँ धेरै जन्मिने डेट आउन आँट्यो, तर आउँछ केही छैन। काव्या आज चाहिँ के भन्नुभएको छ? लास्ट डेट कहाँ भयो? ल आज चाहिँ हामी फेरि कहाँ जाँदैछौँ? हस्पिटलै फेरि
यो हस्पिटल जर्नी नसकेर
हस्पिटल जर्नी नसकेकोले जाने हामी नि।
कहिले सक्ने लास्ट कहिले बेबी
सकिनु त सकिन्छ, सकिनु त सकिन्छ, हल्लियो क्या धेरै। सकिनु त सकिन्छ, तर कहिले सकिन्छ भन्दाखेरि बेबी आएपछि आउने क्रम हुन्छ। भोलि फेरि बिहानको फेरि कायमको पालि छ है। सो के भन्नुभएको छ आज डक्टरले?
त्यो अब रिपोर्टहरू हेर्ने, आज रिपोर्टहरू सबै लिएर जानु छ। अस्ति भिडियो एक्सरे गरेको थियौँ, त्यही भिडियो एक्सरे गरेको रिपोर्टहरू लिएर जानु छ।
सो गाइज अब हामी चाहिँ जाँदैछौँ। ल त राम्रो देखाएको छ त आज म त के हो,
यहाँ आज चस्मा नसकेर आँखा कस्तो पोल्यो,
मैले किनिदिएको पस्मिनाको मफलर लगाएछ, त्यो भएर मैले आज मेरो बुढीलाई राम्रो देखिरहेको छु। टिका छुटाएछु नि त, तिमी खालि टिका छुटाउ, तिमी खालि टिका छुटाउँछ यार।
टिका नै भेट्दैन,
म टिका लगाऊ तिमीलाई राम्रो देखिन्छ टिका लगाऊ भन्छु, काव्याले चाहिँ जहिले टिका छुटाइरहेको हुन्छ।
टिका सकिरहेको
ठिक छ, अब ध्यान जति अन्त्य हुन्छ नि त बिचरा उसको। अब हस्पिटल जाने
आज औषधि हेर्न आएको जस्तो भइरहेको सुत्केरी
अलिक साह्रो भएछ, अलिक साह्रो भयो किन राति नै के त धेरै सोच्छ कि क्या सुत्दैन जस्तो लाग्छ मलाई। हिजो आज
फेरि निन्द्रै लाग्दैन।
चाहिँ मैले केटीलाई तेल लगाइदिन सकेको छैन, किनभने आफै बिरामी छु, आफै विकनेस छु होइन, त्यो भएर चाहिँ मैले तेल लगाइदिन सकिरहेको छैन। ठिक छ, अब समय आउँदैछ तेल लगाउने मान्छे खोजिदिएको छु। कतिपयजना होइन, हामी त भेट्नु त एक दुईजना भेटिनु भएको छ, तर उहाँहरू कन्फर्म गर्नु भएको छैन। अब कतिजना अझै पनि लास्ट लास्ट डेट आएको छ। हाम्रो काव्याको चाहिँ मङ्सिरको 23 गते छ, त्यो पछि चाहिँ हामीले एकजना मान्छे एकदम राम्रो मान्छे तेल लाउने मान्छे चाहिन्छ नि, अझै पनि हेर्दै हुनुहुन्छ, नजिकको हुनुहुन्छ। हामीले चाहिँ चक्रपथ, सुकेधारा, धुम्बाराही एरियाको नजिकको मान्छे, कपन वरिपरिको मान्छे, नजिकको मान्छे चाहिन्छ। हामी चाहिँ धुम्बाराही, मन्डेकटार आसपासमा छौँ त होइन।
गाइस अब चाहिँ लास्ट लास्ट भन्दा भन्दै यहाँ कहिले दिन कट्ला कहिले सकेला जस्तो भइसक्यो आफूले चाहिँ होइन, तर दिनै आउँदैन हो भगवान्।
हस्पिटल होइन भन्दा यहाँ फलो गर्दा पनि
हस्पिटल आउँदा आउँदा पनि त अब झर्को लाग्नु त अब आउँदैन भन्यो फेरि के चाहिँ
तपाईँहरूलाई वाक्क लागिसक्यो होला है, होइन त? तपाईँहरूलाई एकदम वाक्क लाग्न सक्ला होइन, खालि हस्पिटल।
अब हस्पिटल आउँदिनँ म त एकैचोटि गाह्रो भएपछि आउँछु भन्यो, फेरि अब यति गति आइज भन्नुहुन्छ होइन, अब जानु परिहाल्यो, फेरि गएन भने फेरि के भन्ने हुन्छ, गरम हुन्छ, डक्टरले भनेको जस्तो लाग्छ है। ओ वाक्क दिक्क भइसक्यो म त, अब एकदम रेस्ट कति सुतेर होला रेस्ट गरेर बस्नु जस्तो भइसक्यो। दाइ मान्छे आउनु
ठिक छ, अब बोलाउनु भएको छ डक्टरले, समयमा नआउँ भने पनि फेरि हुँदैन। अब हामीले।
यहाँबाट अब भिडियो एक्सरे गर्नुपर्ने भयो है केटी। भिडियो एक्सरे लिएर आउनु भन्नुभएको छ। हामी चाहिँ हिजो पनि आएको थियौँ, तर भिडियो एक्सरे चाहिँ आजै गर्नु भन्नुभएको भएर चाहिँ हामी भिडियो एक्सरे गर्न जाँदैछौँ महाराजा ज्योतिष क्लिनिकमा। त्यो हाम्रो चाहिँ टिकट, ए हाम्रो चाहिँ भिडियो एक्सरेको रिपोर्ट आइसक्यो। अब डक्टरले बोलाउनु भएको छ, डक्टरलाई हामी देखाउँछौँ होइन केटी। अझै 11 दिन कुर्नुपर्ने, ए 12 दिन 13 दिन कुर्नुपर्ने भयो त। वेट गर्नु तयार छौ तिमी?
गर्नु पऱ्यो, वेट गर्नु।
अनि यत्रो त गरिसक्यो नि, अब 12-13 दिन त वेट गर्नुपर्छ, नसकेला होइन केटी? ठिक छ। सो हामी चाहिँ भिडियो एक्सरे रिपोर्ट लिएर हस्पिटल पनि आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट सिधै जान्छौँ। कहाँ भनेपछि कहाँ जान्छौँ? तिम्रो साथी छ होइन, उसको साथी छ यहाँ चाहिँ, त्यो भएर एकदम इजी हुन्छ। हामीले चाहिँ अरूलाई जस्तो लाइन बस्नु पर्दैन, ट्याक्क भित्र गएर ट्याक्क चेकिङ गर्ने होइन केटी। काव्यलाई चाहिँ गाह्रो गाह्रै भइरहेछ, त्यो भएर बोलिरहेको छैन, म मात्रै बोलिरहेको छु। काव्यको साथी यहीँ भएको भएर तिमीलाई एकदमै धेरै इजी भयो है, त्यो भएर पनि इजी भयो। ठिक छ, जान्छौँ। अनि अस्ति त बेथा लाग्दाखेरि आत्तिको जस्तो त के भएको छ भन त?
ए मन
काव्यको त म बोली नै सुन्दिनँ त। काव्य के भयो आज?
गाह्रो भयो।
गाह्रो भइरहेछ। ठिक छ, गाह्रो भएको छ। अब अवस्था यस्तै हो, हामी फ्रेस भएको छौँ, हामी फ्रेस भए जस्तो त हुँदैन नि त होइन। ल अस्तिको ठाउँ हो। ल के अरे
मेरो फोन दिन फोन गर्छु।
पोको क्या, म केही गरी बाहिर यताउता भयो भने तिमीलाई फोन त चाहिन्छ नि त होइन। अब चाहिँ डक्टरलाई भेट्नुको लागि भित्र गएको छ, म चाहिँ बाहिर वेटिङ गरेर बसिरहेको छु। यहाँ चाहिँ केटाहरूलाई चाहिँ अलाउड छैन भित्र जानलाई, किनभने अब महिलाहरूको प्रब्लम महिला नै हुने हो नि त। त्यो भएर चाहिँ काव्य भित्र गएको छ, म चाहिँ बाहिर बसिरहेको छु। अहिले चाहिँ यो टिचिङ हस्पिटल अलिकति राम्रो भएको छ, सफा भएको छ। पहिले चाहिँ एकदम धेरै मलाई यो टिचिङ हस्पिटल एकदम धेरै ऊ लाग्थ्यो क्या, तर अहिले चाहिँ एकदम धेरै सफा भएको छ। अलिकति पहिलेभन्दा केही न केही के भन्छ चेन्जेस आएको छ यो हस्पिटलमा चाहिँ। पहिले चाहिँ टिचिङ हस्पिटल फोहोर छ हेन तेन भन्नुहुन्थ्यो, हामीले पनि त्यस्तो होइन, यो कुरा त गभर्मेन्टले गर्ने हो, हामीले गर्न मिल्दैन। तर पनि अहिले पहिलेको तुलनामा चाहिँ अहिले एकदम धेरै हस्पिटल राम्रो छ। अनि यहाँ अब चिनेको साथीहरू पनि हुनुहुन्छ, काव्यको साथीहरू पनि धेरैजना छन्। त्यो भएर चाहिँ हामीले एकदम धेरै इजी भएको भएर चाहिँ कायन्सको पालामा चाहिँ हामीले पाटन हस्पिटलमा डेलिभरी गराएको थियौँ। तर अहिले चाहिँ हामी नजिकै, घर नजिकै पर्छ, अब खानादेखि अनेक चिजहरूमा टाढा पर्छ नि त, त्यो भएर नि आफूलाई कम्फर्टेबल कहाँ सजिलो हुन्छ, कहाँ नजिक पर्छ, कहाँ इजी हुन्छ त्यो हेर्ने हो। त्यो भएर चाहिँ हामी काव्यको लागि चाहिँ यहाँ आएको छौँ। काव्य चाहिँ चेकअप गरेको छ। समूह यो हस्पिटलको जर्नी चाहिँ एकदम धेरै लामो भएको जस्तो लाग्छ, किनभने हुन त अब टाइम टाइममा बोलाइसकेपछि फलोअपमा हामी आउनै परिहाल्छ। आइसकेपछि अब रिपोर्टहरू के आयो हप्तै पछि, अब यो हप्तै पछि नभए नि महिना महिनामा हप्तामा चाहिँ चेकअप हुन्छ लास्ट लास्ट समयमा चाहिँ। अब आजबाट चाहिँ सायद अब एकचोटि डेलिभरी डेटको लागि आउँछौँ होला, होइन हस्पिटल त आउँछौँ, किनभने कायन्सको भोलि नभए पर्सि हाम्रो लास्ट फेरि उसको पनि लास्टै खोप हान्नु बाँकी छ, त्यसपछि चाहिँ हामी डेलिभरीको लागि आउँछौँ होला। के के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु, काव्य आएपछि देखाउँछु हजुरहरूलाई म। काव्य चाहिँ चेकअप गरेर पुरै त्यहाँ बसिरहनु भयो जस्तो छ। किन यता केटी?
किन यता त?
A few moments later.
काव्यको चाहिँ रिपोर्ट आयो। काव्यको चाहिँ के भन्छ त्यो घर दुईवटा घर खुलिसकेको छ अरे। त्यो भएर चाहिँ हामीले चाहिँ भोलि नै हस्पिटल एडमिट हुनु भन्नुभएको छ। त्यो भएर चाहिँ हामी भोलि नै हस्पिटल एडमिट हुन्छ होला। त्यो भएर चाहिँ हामीले त अब 23 गतिको डेट दिनुभएको थियो, अब दुईवटा घर खुलिसकेको छ भनेपछि त अब भोलि हामी एडमिट हुनुपर्ने नै भयो। त्यो भएर चाहिँ अब हामी घर आज चाहिँ घर जाउँछौँ र सबै तयारी गरेर अब हामी चाहिँ हस्पिटलको लागि आउँछौँ। रिपोर्ट आएर अब हामी चाहिँ छिटो छिटो के भन्छ उको लागि हस्पिटल एडमिटै हुनुपर्ने भयो। हामी चाहिँ भोलि हुन्छ है काव्य? हामी चाहिँ अब यहाँ सिटिजी गर्नु पऱ्यो। सिटिजी चाहिँ खाना नखाइकन है काव्य, खाली पेट गर्नु नहुने रहेछ। त्यो भएर हामी चाहिँ खाना पनि खाएको छैनौँ। सम्भवतः हामीले खाना चाहिँ नखाइ आयौँ, भोकले पनि धेरै लागिसकेको छ। अब हामी चाहिँ खाना खान्छौँ, खाना खाइसकेपछि चाहिँ हामी सिटिजी गर्छौँ। त्यसपछि आज पनि ऊ हुनसक्छौँ क्या हेरी है, आज पनि एडमिट हुनसक्छौँ। त्यसपछि के भन्छ हामी देखाउँदैछौँ। हामीलाई चाहिँ एकदम धेरै भोक लाग्यो। अब हामीले चाहिँ इमर्जेन्सी पर्ला जस्तो छ, किनभने काव्यको चाहिँ दुईवटा घर खुलिसकेको छ अरे। अब चाहिँ खासमा फलोअपको लागि आएको हो, तर उसको सबै कुरा चेकअप गर्दाखेरि चाहिँ उसको दुईवटा घर खुलिसकेको छ भन्नुभएको छ डक्टरले। त्यो भएर चाहिँ हाम्रो अब सिटिजी गर्नुपर्ने भयो। अब सिटिजी चाहिँ भोक लाग्यो, अत्यन्तै धेरै भोक लाग्यो। त्यहाँ पनि लाइन यसो हेर्दाखेरि लाइन कुर्नुपर्ने जस्तो टाइम लाग्ला जस्तो भएर चाहिँ हामी यहाँ खाना खान आएको छौँ। यहाँ चाहिँ खाना छिटो छिटो खान्छौँ। काव्य चाहिँ ढिँडो खान्छु पनि भनिरहेछ। काव्य यहाँ उता ढिँडो खान्छु, मलाई चाहिँ ढिँडो पनि एकदम खानु मन पऱ्यो भनिरहेको छ। के भन्नुभयो अरे डक्टरले? के भन्नुभयो अरे डक्टरले? के भन्नुभयो अरे?
ए अब अहिले सिटिजी गर्नु भन्नुभएको छ, तर हामीलाई बिहानदेखि आएको अनि एकदमै भोक लागेको चाहिँ अब खाना
पिम्पल पाएको छ अहिले पठाइदिन्छौँ म।
सिटिजी गरेर अनि आउनु भन्नुभएको छ। अनि अब दुइटा घर चाहिँ खुलिसकेको छ अरे। अनि अब आज चाहिँ एडमिट हुनु पर्दैन, भोलि एडमिट हुनु भन्नुभएको छ होइन। अनि भोलि 9 बजे आइपुग्नु भन्नुभएको छ।
बिहान दिउँसो बिहानको एडमिटको लागि ठिक छ। हामीलाई पूर्व तयारी हुनु पाउने भयो नि त होइन, पहिले जस्तो आपत पर्ने भएन। हामी चाहिँ पूर्व तयारी गरेरै भोलि आउँछौँ। अहिले चाहिँ सिटिजीको रिपोर्ट आजसम्म उता आउँछ होला। आयो भने चाहिँ एक्कासी आपत पऱ्यो त केटी, ठ्याक्कै आपतकालीन भयो त। म त यसरी हुन्छ जस्तो त लागेको थिइनँ, फुत्तै भयो त।
मलाई लास्टै भोक लागेको रिङ्गटा लागिसक्यो।
उसले चाहिँ ढिँडो पनि खान्छु खान्छु भनिरहेको थियो, अब ढिँडो खान्छु भनिरहेको थियो। अब खुवाइदिउँ न त। अब भित्र पसिसकेपछि कति दिन ढिँडो खानु नपाउने हो? नर्मल डेलिभरी भयो भने त पाउँछ होला है, कि पाउँदैन त? नर्मल डेलिभरी भयो भने चाहिँ ढिँडो खानु पाउँदैन हो जस्तो लाग्छ मलाई। अब कि पाउँछ केटी?
नर्मलमा त त्यही एउटा फाइदा भने त्यही एउटा मात्रै हो, सक्छ खान पाउँछ नर्मलमा होइन, टन्न पनि खान पाउँछ।
सक्छ खानु पाइन्छ,
अब अपरेसनमा चाहिँ अलिक खाना नपाउने।
खुसी छौँ, ठिक छौँ हामी, एक खुसी पनि छौँ किनभने छिटै हुने भयो होइन। अब काव्यलाई चाहिँ पेटभित्र गाह्रो भइरहेछ, सुक्नुदेखि अनेक चिजहरू गाह्रो भइरहेछ। उसलाई चाहिँ बाहिर जति सक्दो छिटै आओस् भन्ने हाम्रो चाहना हो, आउनु पनि खोजिरहेछ। त्यो भएर चाहिँ हामी खुसी नै छौँ किनभने अब बेबी छिटो आयो भने हामीले हेर्नु पनि हतार छ, हामीलाई सबै कुरा हतारै छ, किनभने छोरीको आगमन छिटो होस् भन्ने हो। टेन्सन नल्याऊ, अब बुढालाई भित्र लानु दिएछ भने म एकदम रेडी छु होइन, जानुको लागि रेडी छु, हर पल तयार छु। बाहिरबाट हामी धेरै एकदम एकदम प्रे गरेर बस्छौँ स्ट्रङ हो भनेर होइन। यस्तो बेलामा चाहिँ के भन्छ आत्मबल बढाउनुपर्छ क्या। हुन त उसले भोगिसकेको छ, तर पहिलेको कुरामा चाहिँ धेरै कुराहरू हामीले उ गऱ्यौँ होइन काव्य। पहिलेको बेलामा चाहिँ हामीले धेरै चिजहरू अब जस्तै साथ बस्नु पाएनौँ, अब खानेकुरादेखि लिएर भित्र उसलाई व्यथा लागिरहेछ, खानेकुरा चाहिरहेछ, खान मन लागिरहेछ, तर पनि हामीले त्यो बेला चाहिँ उसलाई के भन्छ खाना दिन सकेनौँ, किनभने थाहा भएन क्या, सुरुको बेला भयो, दिदीहरू मम्मीहरू नि हुनुहुन्थेन, त्यो भएर चाहिँ हामीले त्यो बेला खासै उ गर्न सकेनौँ। अहिले चाहिँ हामी छौँ, हामीले सकेको कोसिस गर्छौँ भन्नेमा हामी ट्राई गर्छौँ। सो काव्य, मन डर भएको छ नि, डर लागेको छैन नि?
होइन, मलाई त कहिले पेट यहाँ बाहिर आउला आनन्द होला जस्तो लाग्छ।
उसलाई चाहिँ बिचरा बोल न के के भनेको, भोक लागेको छ, एकदम धेरै भोक लागेको छ, म बोल्नु सक्दिनँ भनिरहेको छ। उसले चाहिँ खासै बोल्नु पनि मन गरिरहेको छैन।
आज केही खाएन नि त, कति बज्यो? 11 12 बजिसक्यो।
12 12:30 भइसक्यो, एकै बजेछ, एकै बजेछ।
अनि के भएर होला मलाई कस्तो खुट्टाहरू कामेर कस्तो गाह्रो छ।
मलाई नि भोक लागेको थियो आज चाहिँ केटीलाई, अब जेसुकै भए नि भित्र बस्नु नपरे पनि केटीलाई आज
आज भित्र टाइम धेरै लाग्यो नि त, यति धेरै प्याक थियो होइन, धन्न साथी थियो होइन। अर्को एउटा साथी पनि रहेछ मेरो यहाँनिर हस्पिटलमा चाहिँ काम गर्ने होइन।
संरचनाले मैले नम्बर ल्याएको छु, मलाई
मलाई थाहा पनि थिएन, एउटा साथी चाहिँ थियो अलरेडी, मलाई थाहा थिएन। अनि त्यसपछि अर्को साथीले पनि सङ्कल्प देखेर चाहिँ चिनेर बोलाएको भनेको थिएन।
भिडियो हेर्नु हुँदो रहेछ, भिडियो हेर्नु हुँदो रहेछ। अनि मलाई चाहिँ तपाईँ काव्यको हस्बेन्ड होइन भन्नुहुन्छ, अनि अँ भिडियो हेर्नुहुन्छ भनेको म काव्यको सँगै पढेको साथी भन्नुहुन्छ। अनि म त अनि ए हो र, जाउँ न त, ए हो र, अनि जाउँ न त त्यहीँ अगाडि हुनुहुन्छ भनेको एकदम धेरै अब उमा छु भने मैले यसो सम्झेँ, अब काम लाग्ने हुन्छ नि त साथीहरू, नम्बर दिनु न त ल, म आएको बेला फेरि सम्झिन्छु भनेर नम्बर चाहिँ ल्याएको छु।
फर्स्ट गर्ल हो नि त आर्टिस्ट। त्यही नै हो, मलाई एकदम धेरै खुसी लाग्यो मेरो साथीहरू चाहिँ हस्पिटलमा रहेछ होइन, एकदम धेरै खुसी लाग्यो। आफ्नो साथीहरूको प्रगति राम्रो भएको देख्दा पनि आफूले एकदम आफ्नै यो प्रगति भएको जस्तो लाग्दो रहेछ है। साथीहरू यसरी राम्रो पोजिसनमा राम्रो यस्तो ठाउँमा काम गरेको देख्दा चाहिँ कति धेरै खुसी लाग्दो रहेछ है। एकदम खुसी लाग्यो मलाई चाहिँ। मेरो अर्को साथी पनि यहाँनिर छ नर्स भनेर सुन्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्यो है। अब भेट्न चाहिँ पाएको छुइनँ, अब होप अब छिटै भेट्न पाओस् होइन। अब फेरि मेरो अब भोलिबाट डेलिभरी सेलिभरी के के हुन्छ होइन, अब एकचोटि भेट्छु भनेर सोचिरहेको छु, तर अब भेट्न चाहिँ पाएको छुइनँ।
भोलि आउँदाखेरि सम्झिनुपर्छ होला एकचोटि।
त्यही हो साथीहरू, आज चाहिँ अब आजको दिन चाहिँ यति धेरै लामो बित्यो होइन, कुर्दा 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 धन्न साथी भएर अझ साथी भएर छिटो भएको, नत्र भए कति धेरै टाइम लाग्थ्यो है, लेट फटाफट भयो होइन, नत्र भए अझ कति धेरै टाइम लाग्थ्यो। त्यही नै हो, एकदम खुसी लागिरहेको छ। अब मेरो चाहिँ अब दुईवटा घर खुलेको छ अरे, अब आजै चाहिँ बस्नु पर्दैन, भोलि आउनु 9 बजीतिर। अझ धेरै गाह्रो भयो भने चाहिँ आउनु भन्नुभएको छ होइन, नत्र भए चाहिँ भोलि बिहान 9 बजी आउनु भन्नुभएको छ।
तिमीलाई पहिले अस्ति नै त्यो गाह्रो भएको पेट दुखेको सिम्टम देखेरै रहेछ हुने है, त्यही भएर नै रहेछ। किनभने अब हुन्छ नि त लक्षण
बिस्तारै बिस्तारै खुल्छ नि त, खुल्न टाइम लाग्छ नि त, त्यही भएर त्यही हो साथीहरू, अब चाहिँ हजुरहरूले छिटै नयाँ मान्छे देख्नु पाउनुहुनेछ होइन, इन्तजार गर्दा गर्दा।
हामी सुपर एक्साइटेड छौँ। हुन त अब ड्याड मम टु बी भइसकेकै हो, एक्सपिरियन्स लिइसकेको, तर पनि नेक्स्ट सन्तानलाई welcome गर्नु चाहिँ हामी एकदम धेरै खुसी छौँ। सबैभन्दा गाह्रो चाहिँ उसलाई हुन्छ, अब एक दिन पीडा सहिदेऊ हामीलाई खुसी दिनको लागि, एक दिन पीडा सहिदेऊ ल है, एक दिन पीडा सहिदेऊ, एक दिन 24 घन्टा, धेरैमा धेरै 24 घन्टा पीडा सहिदेऊ, त्यसपछि जे जे पर्छ त्यसको लागि हामी छौँ भन्दै अब हामी चाहिँ खाना वेटिङ गरिरहेको छौँ। अब खाना खाएर चाहिँ हामी सिटिजी स्क्यान गरेर बस्नु भन्नु भयो भने बस्नुपर्छ धेरै केटी होइन, बस्नु भन्नु भने बस्छौँ, जानु भन्नुहुन्छ भने चाहिँ हामी घर गएर
हेरौँ अब कन्डिसनमा के हुन्छ। सिटिजी गर्नु भन्नुभएको थियो, हामीलाई चाहिँ एकदमै धेरै भोक लागेर अब खाएर मात्रै जानु भनेर चाहिँ हामी खाना लागेको छौँ यतातिर।
अब हामी मैले त्यही भनेको क्या, किन भोक लागेको छ खाना पाउनु भने।
फेरि त्यता खान पाइएन भने अस्ति नै अब पहिला कायमको पालामा पनि 24 घन्टासम्म भोकै भएर यस्तो गाह्रो भएको थियो नि त, फेरि अब त्यस्तै भयो भने
ल हाम्रो चाहिँ खाना पनि आइसकेको छ, अब हामी खाना खान्छौँ, बाँकी के के हुन्छ तपाईँहरूलाई अपडेट देखाउँदै जान्छौँ है त।
प्रेग्नेन्ट भएदेखि ढेँडो खाने ढेँडो खाने भन्दा भन्दै लास्ट दिन खाएँ।
ल खाऊ, अग्गै खाऊ है, मनमुटीमा राखेर खाऊ ल। ढेँडो खाने तिमी? खाना पनि खाऊ, दुइटै खाऊ, जे जे मनपर्छ त्यही त्यही खाऊ न।
सो साथीहरू, मेरो चाहिँ यो के को फापरको ढेँडो आइसकेको छ। उहाँ चाहिँ खाना लभर, के हो पोर्क चिकन हो, मिट हो, मटन हो।
मटन मटन तिमी खाऊ है, मभन्दा पनि मटन त
सो उहाँको चाहिँ मटन, अनि त्यसपछि मेरो चाहिँ चिकन। ढेँडो खाने ढेँडो खाने भन्दा भन्दै डेलिभरी डेट आइसक्यो होइन, आज चाहिँ खाइदिउँ न त भनेर चाहिँ हामी चाहिँ खानालाई आइपुगेको छौँ।
खाऊ
डेन्जर भोक लाग्यो क्या हो तपाईँलाई?
1 बजिसक्यो नि।
हामी चाहिँ आजको कार्यक्रम सकेर हिँड्यौँ, सकेर